मैले चाहिँ यो चाहिन्छ होला भने यो एउटा उ लिएको छु क्या यो। ल खास चाहिँ यो वाला तेल हाल्नुपर्ने रहेछ कि, यो चाहिँ एकदम राम्रो रहेछ।
भन्नु त।
PRARVLOGS। ठिक छ, मैले अनलाइनमा कल गरेको थिएँ नि त्यही सर्भिसिङको बारेमा, पुरै के के लागिरहेको थियो। अब चाहिँ हल्का टल्किँदैछ। ल भाइको थाम्दो रहेछ भाइ। ल गुड आफ्टरनुनसँगै आजको भ्लगमा स्वागत छ। It's me Rajan Rai. नयाँ दिनसँगै नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ म चट्ट यता कहाँ कहाँ आइरहेको छु, यो ठाउँको एक्ज्याक्ट लोकेसन चाहिँ मलाई पनि थाहा छैन। सो अहिले चाहिँ म एउटा यो पार्कमा छु होइन। अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि चाहिँ खास चाहिँ उता आज मेरो उता त्यो के भन्छ त्यो साइक्लिङ सर्भिसिङ गर्नु थियो। सो त्यही भएर जाँदै गरेको म चाहिँ। अनि आएर चाहिँ आउँदा आउँदै गर्मी भयो, अनि यो पार्कमा बसेको क्या। सो म चाहिँ यहीँ बसिरहेको थिएँ, एकदम शीतल छ यहाँ चाहिँ, त्यही भएर म एकछिन चट्ट बसेको। अब मैले साइकल चाहिँ यहाँ राखिरहेको छु। सो अनि अब चाहिँ म चट्ट आज चाहिँ म जानु चाहिँ म अस्तिबाटै जान्छु भनेर सोचिरहेको थिएँ। त्यो साइक्लिङ मेरो सर्भिसिङ गर्नु छ क्या, साइक्लिङ सर्भिसिङ प्लस त्यो त्यसको त्यो के भन्छ सिट पनि घटाउनु पर्ने छ, काट्नुपर्ने छ। अनि जान्छु भनेर चाहिँ मैले हिजो अस्ति नै प्लान गरिरहेको थिएँ, तर के के गर्दाखेरि भएन क्या। अनि सो आज चाहिँ रुममा हल्का कति दिन पछाडि आज धेरै पढिरहेको थिएँ, अनि पढ्दा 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 दिमाग ह्याङ भयो क्या। अनि त्यो भएर जान्छु भनेर चाहिँ अब चाहिँ म चट्ट लागेको। अहिले चाहिँ म ठ्याक्कै एक्ज्याक्ट लोकेसन पनि मलाई थाहा छैन। सो म रुमबाट हिँडेको चाहिँ अघि लगभग कति भने कति भयो, म हिँडेको लगभग 20 मिनट 25 पनि आधा घन्टा जति भयो होला है। अनि यो खोलाको छेउमा आएर बसिरहेको छु म चाहिँ। सो म यो पार्कमा बसेँ, अब यस्तो घाममा नि पार्कमा गइराख्नु भएको छ है। अनि चट्ट अब चाहिँ म साइकल त्यहाँ आएको छु। अनि साइकलबाट अब त मलाई त्यो उता सर्भिसिङ गर्नुपर्ने ठाउँमा चाहिँ पुग्न मलाई लगभग 20 मिनट जति लाग्ला। हुन चाहिँ यता म बसेको ठाउँतिर पनि छ छन चाहिँ सर्भिसिङ गर्ने ठाउँहरू, तर म चाहिँ पहिला मैले जहाँ किनेको थिएँ त्यहीँ गर्छु भनेर क्या। त्यो दाइसँग पनि कुरा गरेको थिएँ मैले, हुन्छ आउनु न म गरिदिन्छु भनेको थियो। अनि सो त्यहीँ गएर गर्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि यहाँबाट भ्यू हेर्नु न, आम्म, कस्तो दामी देखिरहेको छ यो खोलाहरू है। अनि उहाँ आन्टी चाहिँ आम्म, यस्तो घाममा पनि वेट गरिराख्नु भएको छ, जाँदैछ है। अनि मेरो साइकल यहाँ छ, अनि यहाँबाट भ्यू पनि एकदम दामी बबाल देखिरहेको छ। तर घाम चाहिँ कस्तो क्या, म रुममा बसिराख्दा चाहिँ घामको त्यति वास्ता गरेको थिइनँ, अनि घामको त्यति वास्तै गरेन, तर बाहिर आएको त आमा भालु पोल्ने गरी घाम लागिरहेको रहेछ क्या। अनि मेरो साइकल चाहिँ किन सर्भिसिङ गर्नुपर्ने भने चाहिँ मैले अस्ति धेरै दिन कुदाएको थिइनँ नि त। अनि यो पुरै यो तेलको हेर्नु न, यो कस्तो कस्तो यो कसहरू बसिसकेको रहेछ क्या, कस प्लस अनि यो यस्तो त्यो हिलो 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 हिलो, अनि यहाँतिर पनि यो उतिर पनि कस्तो यो भित्रभित्र कस्तो कस्तो भइसकेको रहेछ क्या। सो त्यो पनि, अनि यो सिट पनि मेरो धेरै अग्लो भयो क्या। सो यो तेर्सो बाटो उकालो बाटोतिर त सिट ठिकै हुन्छ, तर जब यो एकदम डाउन हिल हुन्छ नि त्यस्तोमा चाहिँ सिट एकदम डाउन गर्नुपर्छ क्या। त्यो प्लस अनि यो पम्प ट्र्याक हान्दाखेरि पनि सिट चाहिँ एकदम डाउन गर्नुपर्छ, तर मेरो चाहिँ एकदम यो धेरै डाउन गर्दाखेरि पनि त्यस्तो मुनि नै चाहिँ डाउनै चाहिँ हुँदैन क्या, त्यही भएर चाहिँ अलिकति अप नै हुन्छ। त्यही भएर यसलाई पनि काट्नुपर्ने छ। अस्ति सुरुमा लिने बेलामै काट्नु त भन्दै थिएँ, तर मैले काटिनँ क्या। अनि हल्का यसमा त्यो पम्पहरू पनि अलिक गयो कि गयो कि जस्तो लागिरहेछ, किनकि मैले नचलाएको लगभग कति भने झन् एक महिना जति भएको थियो नि त। सो त्यो भएर चाहिँ त्यसो भएर चाहिँ पुरै थन्किएको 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 भइरहेको थियो। अनि पुरै यसलाई पनि पुरै सर्भिसिङ गरेर सिट पनि हल्का काट्नु छ। सो त्यही भएर चाहिँ अब जानु लागेको। म चाहिँ ठ्याक्कै लोकेसन कहाँ, यो काठमाडौँ पर्छ कि ललितपुर पर्छ मलाई एक्ज्याक्ट थाहा छैन।
ए हजुरको युट्युब च्यानलको नाम के हो?
प्रआर भ्लग्स 07 छ भाइ, याद गर्नु सक्छ?
रुआर भ्लग।
प्रआर भ्लग्स 07, PRARVLOGS07।
R Bell निकाल त।
याद गर्नु सकेन भाइले? ल भाइले कपीमै टिप्ने अरे अब।
निकाल न।
ल लेख ल भाइ। ल यहाँबाट चाहिँ नि कस्तो भ्यू चाहिँ यस्तो दामी देखिरहेछ नि चट्ट। उपर अस्ति चाहिँ म पर आउनु चाहेको थिएँ, अनि यहाँबाट यस्तो चट्ट देखिरहेछ। लेख्ने रे भाइले, याद गर्नु सकेन रे। लेख्ने भाइ, लु लेख। भाइले लेख्ने ल। स्कुल छुट्टी भएर नि त्यसो। ए आज फ्राइडे है। के हो भाइको नाम?
इसान।
इसान।
भन्नु त।
PRARVLOGS
अनि
07। ल दुईजना सब्सक्राइबर बन्यो भयो त भाइ। ल धन्यवाद। कहाँ हो घर?
ए अगाडि।
ए यहीँ हो। यो ठाउँलाई कुन ठाउँ भन्छ भाइ?
ज्वागल।
हँ?
ज्वागल होला।
यो काठमाडौँ पर्छ कि ललितपुर?
ललितपुर।
ललितपुर पर्छ। जुवाखोल?
ज्वागल।
जुवागल।
ए ल भाइ ल, जुवागल भन्दो रहेछ यो ठाउँलाई चाहिँ, जुवागल। ललित, म त ललितपुर आइपुगेछु ल यार। उता म चाहिँ बस्ने चाहिँ काठमाडौँ हो, तर यता ललितपुर जुवागल भन्ने ठाउँमा आइपुगेको छु। अब यहाँबाट जानुपर्ने चाहिँ म उता पाटन अलिक पर लगनखेल हो क्या, लगनखेलबाट अलिकति उता भएर सट्ट जानुपर्छ त्यहाँ छ। सो ल म चाहिँ अब सट्ट जान्छु, बाटो बाटोमा भेट्छु है त। ल ओके। ल अघि चाहिँ म जुवागल भन्ने ठाउँमा थिएँ, अनि त्यहाँबाट अहिले म यता हाइवे निस्किसकेको छु। अब म यहाँबाट गएर चट्ट पाटन हस्पिटल, त्यहाँबाट अलिकति उता लगनखेल हुँदै जान्छु है त। अनि अहिले चाहिँ यस्तो दामी यो यता यो ललितपुर साइड चाहिँ कस्तो भने यो साइकलको यो लेन पनि छुट्याइदिएको छ क्या। उता काठमाडौँतिर पनि ठाउँ ठाउँ होला, तर यता चाहिँ प्रायः यो हाइवेतिर चाहिँ सक्दो छुट्याएको छ क्या। अनि दामी अलिकति सेफ पनि हुन्छ। ल तर त्यो भाइहरूले कस्तो प्रायः मेरो च्यानलको नाम चाहिँ प्रहार भ्लग्स 07 अलिकति सजिलो जस्तो लाग्छ मलाई चाहिँ होइन। यो नामको पछाडि छुट्टै मिनिङ छ, अनि याद गर्न प्रायः गाह्रो हुँदो रहेछ क्या। प्रहार भ्लग्स मतलब प्रो are vlogs अलिकति कस्तो कस्तो सुनिन्छ त, मतलब फर्स्ट टाइम सुन्नेहरूलाई त, अनि त्यो अलिकति गाह्रो लाग्छ क्या फर्स्ट टाइम सुन्नेहरूलाई चाहिँ, त्यो भएर लाग्छ, नत्र सुनिराख्नेहरूलाई त्यस्तो लाग्दैन। त्यो भएर भाइहरूले लेखेर लगेको छ, सब्सक्राइब चाहिँ गर्छ गर्दैन, सो let's see, त्यो पनि लानु चाहिँ लागेको छ। ल अब म जाउलाखेल आइपुग्न लागेँ। ए अझै टाइम छ नि जाउलाखेल त, कहाँ अहिले म यतै छु। अब चाहिँ मलाई काठमाडौँको प्रायः धेरै ठाउँहरू थाहा भइसक्यो है, यहाँबाट यहाँ जान्छ, यता यता जान्छ, तर त्यस्तो धेरै त्यो मतलब गल्ली गल्ली बाटोहरू चाहिँ थाहा छैन। तर यो हुन्छ नि भित्री ए मेन हाइवे बाटोहरू हो, यता त सर्ट सर्ट जान्छ भन्ने बाटोहरू चाहिँ प्रायः धेरै थाहा भइसक्यो। कहाँ देखौँ कहाँ भेटौँ, म त मेरै लेनबाट जान्छु। ल ओहो हो हो, थोरै अपिल छ यहाँ चाहिँ उकालो। यहाँ मेरो त्यो च्यानलको नाम लेख्छु भनेको कति भयो कहानी भइरहेछ, कहिले लेख्ने लेख्ने। ल म अब बाटो बाटोमा भेट्छु है त। ल ल यहाँ चाहिँ चट्ट अगाडि दाजु दिदी साइकलमा सरर गइरहनु भएको छ। Yeah, enjoy. Yeah, not bad. Yeah. खुसी होइन, हुनु पऱ्यो नि त, सेटिस्फ्याक्सन। ल अब चाहिँ अहिले चाहिँ म ठ्याक्कै पाटन हस्पिटल आइपुगेँ। ल पाटन हस्पिटलको गेट चाहिँ यही हो। सो ए देख्न सक्नुहुन्छ पाटन हस्पिटलको गेट है। म यहाँबाट जाने भनेको टक्क तल्लोपट्टि हो, लेफ्ट। पाटन हस्पिटलमा आउन अस्ति पनि आउन आएको थिएँ एकचोटि ढाडको चेक गराउनुको लागि। सो अब म पुग्छु लगनखेल है त। ल अहिले चाहिँ म लगनखेल कटेर पनि चट्ट अगाडि आइसकेँ। ल चट्टसँगले हामी जानुपर्ने हुन्छ यताबाट। ल है अब म चट्ट सुरुरुरुरु गएपछि हामी चट्ट दाइकोमा पुगिन्छ। ल आस्ते धेरै आस्ते आस्ते या। तर गर्मी चाहिँ अलिअलि गर्मी नै गर्मी नै छ गर्मी त, त्यही पनि not bad है। अलिअलि हावा आउँछ यसो साइकलमा जाँदाखेरि, सो त्यो चाहिँ अलिकति शीतल गराउँछ, फ्रेस है। मैले साइकल लिएको ठाउँ भनेको ऊ यो हो। ल हेलो दाइ, के छ दाइ?
हेलो।
ठिक छ। मैले अनलाइनमा कल गरेको थिएँ नि दाइ सर्भिसिङको बारेमा, आराम हुनुहुन्छ?
ए अँ, आराम छ। सर्भिसिङको लागि हुन्छ। ब्रेक चेक गरिदिनु न। बिहानको टाइममा ल्याएर छोड्नु पर्ने हुन्छ सर्भिसिङको लागि चाहिँ।
हजुर बिहानको टाइममा चाहिँ यो
अँ, जस्तै तपाईँले 9-10 बजीतिर ल्याएर छोडिदिनु भयो भने दिउँसोसम्म
कति टाइम लाग्छ त्यो सर्भिसिङ गर्नु चाहिँ?
3-4 घन्टा लाग्छ।
3-4 घन्टा लाग्छ है। ओहो यो हल्का धुनु पऱ्यो भनेर नि दाइ, धुनु पऱ्यो अनि यो सिट पनि हल्का काट्नु पऱ्यो भनेर नि अलिकति लामो भएछ कि।
के छ खासै समस्या केही?
अस्ति तपाईँले भन्दै हुन्थ्यो काट्नु भनेर, म ठिक हुन्छ होला भनेको त्यो।
फेरि तपाईँ टाढा हुनुहुन्छ, आउन जान गाह्रो होइन त?
हो त्यही भएर नि त म खासै हिजै आउँ भनेर सोचिरहेको थिएँ, तर हिजो फेरि उता के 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 क्लासहरू थियो अनि यताउता गर्दाखेरि।
त्यसो भए के गरौँ त, अहिले धुन लाएर यो सिटहरू मात्र काटिदिनु लाउँ त, चेक सेक गरेर आइदिनु त।
अँ हुन्छ त, त्यसो गर्दा नि म नेक्स्ट टाइम आउँछु नि त। ल मैले साइकल लिएको ठाउँ चाहिँ हो। ल म आइ पनि पुगेँ। टक्क अब खासै सर्भिस गर्नु गर्दा 3-4 घन्टा जति टाइम लाग्दो रहेछ। सो त्यही भएर अब चाहिँ म त्यो धुन्छु अनि सिट चाहिँ काटेर चाहिँ जान्छु। मैले साइकल लिएको ठाउँ चाहिँ यो ठाउँ हो क्या। सो मैले चाहिँ सुरुमा त्यो साइकल लिँदाखेरि चाहिँ सुरुमा एभरेस्टको छोडेको थिएँ अनि यो लगेको क्या मैले पैसा प्लस गरेर। ल तर साइकलहरू चाहिँ बबाल बबाल छ यार, खतरा खतरा छ यार। ल ल म अब एकछिनपछि फेरि भेट्छु। ल पसल चाहिँ उता रहेछ, तर सर्भिसिङहरू गर्न चाहिँ यता धुनुहुँदैछ। सो धुने ठाउँ चाहिँ यहाँ पुरै त्यो चेनहरू पुरै के के लागिरहेको थियो, अब चाहिँ हल्का टल्किँदैछ। ल यता धुनुहुँदो रहेछ, तर यता बाहिर पसल त यता छ, तर त्यो धुने ठाउँ चाहिँ यता रहेछ। तर यो दाइहरूको पसल कत्रो ठुलो रहेछ यार। आमा म त त्यो सानो अगाडिको मात्रै होला भनेर सोचिरहेको त कत्रो ठुलो रहेछ यार। यता उता सबै ठाउँ क्या, म त धुने ठाउँ यता भयो अनि उता अनि पुरै ठुलो क्या। अनि नयाँ भाइ भेटेको छ आज। भाइको नाम के हो अरे?
गोविन्द।
गोविन्द। के छ अरे च्यानलको नाम?
गोविन्द थापा छेत्री।
गोविन्द थापा छेत्री। ल भाइको सब्सक्राइबर बढ्यो ल, अब 10 जना जति बढ्यो ल। ल हल्का धोइसक्यो अब चाहिँ। तर आज चाहिँ म त्यो भयो भने त्यो अब चाहिँ नाइटतिर साइक्लिङ गर्दाखेरि लाउने त्यो म लाइट पनि लान्छु अनि अलिकति राम्रो खालको वाटर बोतल नै भयो भने लैजाउँ भनेर सोचिरहेको छु। सो हेरौँ भयो भने लान्छु म। सकेको दाइ? ए
कम्ता कालो थियो चेनमा हेर त अहिले छैन।
अँ त्यो पुरै त्यो अलिक नचलाएको थियो, पुरै कसै कस बसिरहेको क्या पुरै।
तेल हालेको हाले हालेको हालेको नि।
धेरै तेल हाल्नु हुँदैन दाइ?
कहाँ हाल्नु हुँदैन, ठिक्क हाल्नु मात्रै हुन्छ। त्यो धुलोले तेल उता पानी हेर न कस्तो भइरहेको।
ए त्यही त, म त हाल्दाखेरि पुरै ड्याम ड्याम हालिदिन्थेँ र
त्यत्रो हाल्नु होइन नि, चेनमा छस्सो चेनमा मात्रै हाल्नु फेरि।
चेनमा त ए म त यता यता हाल्थेँ नि त। अनि
त्यसमा हाल्नु भने त्यो हाल्नु।
कति जति हाल्दा हुन्छ त? 2-3 थोपा?
त्यसो मजाले एक राउन्ड घुमाइदियो चेनमा।
ए ल हजुर, ल ल ल
भाइरल भयो।
अब चाहिँ चट्ट हुन्छ। पुरै त्यो कसै कस लागिरहेको थियो क्या, अब चाहिँ अलिकति बेटर हुन्छ। भरे साँच्चै नै कस्तो उयो हेर्नु। ल बेस अलिअलि भइरहेछ है त। ल साइकल चाहिँ पछाडि सर्भिस भइरहेछ, सो त्यहाँ भइरहेछ। अब यता गएर चट्ट उपर एकछिन बस्दै गर्ने हो। अनि त्यहाँ भएपछि म पनि चट्ट फर्किहाल्छु, फेरि उता पनि म टाइममै पुग्नुपर्छ। सो लगभग 6 बजीतिर त म नि उता रुम पुग्नुपर्छ, किनकि त्यहाँ छुट्टै कामै पनि छ। अनि सो त्यही भएर छुट्टै टाइममा टक्क टक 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 सकेको छ क्या, त्यही भएर अघि टक्क निक्लेको। म चाहिँ खास चाहिँ भोलि हिजै आउँछु भनेर सोचिरहेको थिएँ, तर हिजो भएन र आज आएको। सो यहाँ चाहिँ सानो स्वयम्भू जस्तो पनि छ। यता भाइले नै साइकल लिएको छ बनाउनु। के फेरि रे भाइ?
त्यो।
भाइको साइकल यस्तो खतरा छ कि फेरि। ल भइरहेछ। अब मेन स्टोर चाहिँ अगाडि हो दाइहरूको, तर यहाँ चाहिँ त्यो बनाउनु रहेछ क्या। यस्तो दामी दामी साइकल छ नि, आमामा कडक छ। त्यो भाइको साइकल चाहिँ यो हो क्या। भाइको चाहिँ ट्युब फेर्ने होइन भाइ? ल ल चट्ट म नि अब त्यो आएपछि म नि प्याक भइहाल्छ है त। सो ल चट्ट मेरो साइकल चाहिँ आइसक्यो। दाइ भएको यो? दाइ भएको हो?
छैन नि भयो।
अब के के बाँकी छ?
के लाग्नु बाँकी?
ए यो सुकेपछि होला त्यो तेल चाहिँ। ल यो त्यस्तो हतार त छैन, यो वास चाहिँ भइसक्यो। अब यो सुकेपछि तेल हाल्नु बाँकी छ।
म बिर्सिसकेको थिएँ नि त,
ल अनि यहाँ भाइको चाहिँ यहाँ हुँदैछ पुरै। कति भएको थियो भाइ साइकल किनेको? कति भएको थियो साइकल किनेको?
एक वर्ष।
ल एकछिन बसिन्छ अब झप्पसँगले, अनि फेरि सुई। ल मैले चाहिँ यो चाहिन्छ होला भने यो एउटा उ लिएको छु क्या, यो मतलब यो चाहिँ दुइटै काम गर्छ कि यसले चाहिँ। एउटा यो लाइट हो, मतलब यो रातितिर यो साइक्लिङ गर्दाखेरि चाहिन्छ क्या, अलिक रातितिर चाहिँ कहिले कहिले यताउता गएको बेला रात पर्छ नि त। त्यो भएर एउटा मैले यो एउटा लाइट, यसमा चाहिँ यो लाइट पनि छ, प्लस यसमा के पनि छ भने यसमा यो हर्न बजाउने पनि छ क्या। सो त्यो हेरेर लिएको क्या। यो चाहिँ फेरि यो चार्जिङवाला हो क्या, ब्याट्रीवाला होइन, चार्जिङवाला हो। यसमा लाइट प्लस के भन्छ हर्न दुइटै छ क्या। सो त्यही भएर मैले यो लिएको। यसको मलाई कति परेको छ थाहा छ? 700। ए सर्भिसिङको चाहिँ मलाई लाग्दैन भन्नुभएको छ। यो उको चाहिँ के भन्छ यो यसको चाहिँ लाग्यो, त्यो सर्भिसिङ गरेको चाहिँ नो। ल बुझेछ। ल खास चाहिँ यो वाला तेल हाल्नुपर्ने रहेछ कि, यो चाहिँ एकदम राम्रो रहेछ। तर यसको प्राइस चाहिँ नि थाहा छ 2500-2600 पर्दो रहेछ। र यो वाला तेल चाहिँ हाल्नुपर्ने रहेछ, यो चाहिँ 2-3 वर्ष पनि टिक्दो रहेछ क्या। सो यसको चाहिँ अर्कै कस्तो कस्तो कलरको हुँदो रहेछ, यो चाहिँ पिङ्क पिङ्क कलरको हुँदो रहेछ। सो त्यो वाला मैले हालेको छु। ल ल अब चाहिँ अब भएको रे भन भाइ, भएको भाइ, लु कुदाउ त लु भाइ, कुदाउ त लु। उहिले हान्नु सक्छ अनि
दुईटा हात छोडेर।
दुई दाँत छोडेर चाहिँ सक्छ के डह्रो भयो? म कुदाउँ भाइ एकचोटि, के थाम्दैन मलाई?
हो।
थाम्छ होला?
यस्तो।
ल भिडियो बनाऊ ल, भिडियो भइरहेछ ल, यसरी थाम, यहाँ पक्र, त्यसरी यसरी यो हातले यता पक्र, यता छिर्यो नि अनि ल त्यसरी पक्र ल, थाम्छ नि भाइ। औले यता यता हो गरिराख ल, म आउँछु, त्यतै बस। ल भाइको साइकल थाम्दो रहेछ भाइ। ल तिमी कुदाउ त।
हो।
अँ ए स्ट्यान्ड, ल कुदाउ। गाडी आउँदैछ यता, गाडी आउँदैछ। भाइले त खतरा हानिहाल्छ। ए ए ल के अब जाने होला नि, कता उतै बस्छौ रे? उता कहाँ बस्छौ रे? पाटन हस्पिटल कहाँनिर? पाटन हस्पिटलबाट कता?
पाटन उता सुन्दा।
सुन्धारा भनेको कुन साइड हो?
उता मङ्गल बजारको त।
ए ए ए ल ल ल ल ल भाइ राम्ररी जाऊ।
है।
ल म नि अब त्यो भइसक्छ नि, म पनि जान्छु है त सट्ट। ल अब चाहिँ मेरो पुरै यो प्रोसेस सकिसक्यो होइन। मैले त्यो तेल धेरै लगाएको छु क्या, अनि चाहिँ त्यही भएर चाहिँ पुरै यो कालो कालो चाहिँ त्यही भएर भएर रहेछ। अब चाहिँ तेल पनि त्यो अर्कै खाले लगाइदिएछ कि निलो निलो खाले छ देख्नुहुन्छ। सो अब चाहिँ अर्कै खाले छ। अब चाहिँ तेल पनि ठिक एक दुई थोपा मात्रै हाल्ने हो, एकदम कम हाल्ने रे तेल चाहिँ एकदम। तर त्यो तेल धेरै लगाएपछि त्यो यता त्यो धुलोहरूसँग धेरै मिक्स हुँदो रहेछ क्या। सो त्यो भएर चाहिँ यो एकदम त्यो लेदो लेदो जस्तो त्यो कालो कालो लेग्रा लेग्राहरू जस्तो बस्दो रहेछ। सो मेन रिजन चाहिँ त्यो रहेछ। अब त्यो तेल पनि कम्ती, अनि अब कुदाउनु त एकदम रैला पाराले कुदाइन्छ होइन। सो त्यही भएर चाहिँ अब चाहिँ चट्ट धुरै त्यतिकै नयाँ भइरहेछ क्या अब चाहिँ चडक्कसँगले। ल अब चाहिँ मेरो सर्भिस पनि सक्यो, अब चाहिँ म चट्ट फर्किन्छु है त है। ल चट्ट अब चाहिँ म फर्किन्छु। ल अब भ्लग पनि धेरै लामो बनाउनु चाहिएन, म अब चट्ट फर्क्यो त के बनाउनु होइन। ल आजको भ्लग चाहिँ यति नै। Okay, thank watching this video, take care and भ्लगलाई के कस्तो लाग्यो like comment share and subscribe गर्नु नबिर्सनु। Okay, bye bye and see you soon है त। ल बाई।